Namaste everyone, it's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today this video is about BBS third semester FU, BBS second year TU, Cost and Management Accounting and most important chapter Accounting for Labor सँग रिलेटेड भएर आज क्लासमा हामी अध्ययन गर्नेछौँ। र यो च्याप्टर जुन एकाउन्टिङ फर लेबर रहेको छ र यसमा चाहिँ हामीलाई फाइनल एक्जाममा ग्रुप बी बाट चाहिँ पास्ट क्वेसन हेर्दाखेरि चाहिँ एउटा ग्रुप बी मा उतिखेर चाहिँ अब हामीलाई 8 मार्क्स क्वेसन सोधेको पाइन्छ। अब जुन एक्जाम हाम्रो हुँदैछ अब चाहिँ हामीलाई ग्रुप बी मै 6 मार्क्स क्वेसन सोध्नेवाला छ। सो यो च्याप्टरमा हामीले कुन कुन कुराहरू पढ्नुपर्छ, इम्पोर्टेन्ट कुरा के छ अनि फर्मुला के छ र पास्ट एफयू 2079 मा सोधेको एउटा न्यूमेरिकल क्वेसन समेत हामी कम्प्लिट सोलुसन गरेर यो च्याप्टरलाई थप विस्तृत ढंगबाट बुझ्ने कोसिस गर्नेछौँ। Let's start. अब यो च्याप्टर 3 मा चाहिँ एकाउन्टिङ फर लेबर रहेको छ र यसमा चाहिँ हामीले पढ्नुपर्ने न्यूमेरिकल केसको हकमा चाहिँ न्यूमेरिकल क्वेसन हामीलाई के के सोध्न सक्छ त भन्दाखेरि हामीले यहाँ चाहिँ एउटा सिस्टम अफ वेजेस पेमेन्टको बारेमा पढ्नुपर्छ, जसमा चाहिँ basic wages payment system, incentive wages payment system भनेर चाहिँ हामीलाई क्लासिफिकेसन गरेको छ र यो भित्रका पनि डिफरेन्ट टपिकहरू छन् है त। जस्तो हेर्नुहुन्छ भने सिस्टम अफ वेजेस पेमेन्टमा बेसिक वेजेस पेमेन्ट सिस्टम भनेर एउटा टाइटल छ र यो भित्र पनि time rate system, piece rate system भनेर सोध्छ। अब यो चाहिँ प्राय अब हामीले क्लास 11 12 मा पढ्दाखेरि टाइम रेट पिस रेट पढेका थियौँ। अब त्यतिखेरको त्यो टाइम रेट पिस रेट भन्दा अलिक थोरै फरक छ, बाँकी कुरा त त्यही हो। तर यो चाहिँ यहाँ हाम्रो ब्याचलरमा आएर त्यति चाहिँ सोध्दैन है त, सोध्दैन भन्न त मिल्दैन, तर चाहिँ इम्पोर्टेन्स चाहिँ कम रहेको छ। अनि इन्सेन्टिभ वेजेस पेमेन्ट सिस्टममा इन्डिभिजुअल प्रिमियम प्लान रहेको छ यो इन्सेन्टिभमा, र यो भित्र पनि Halsey premium plan, Rowan premium plan, त्यसै गरी Taylor's differential piece rate system अनि Ganta's task and bonus scheme हो, यो कुरा सोधेको छ। र इक्जाम ओरिएन्टेड हेर्नुहुन्छ भने पास्ट क्वेसन पनि तपाई एनालाइसिस गर्नुहुन्छ भने सबभन्दा इम्पोर्टेन्ट भनेको यो Halsey premium plan, Rowan premium plan एकदम इम्पोर्टेन्ट है त, यो तपाईले छुटाउनै भएन। र हाल्से प्रिमियम प्लान र रोहन प्लानको बारेमा चाहिँ हामी एकदम डिटेलमा पढ्नेछौँ, फर्मुला केही हामीले जान्नुपर्ने इम्पोर्टेन्ट कुराहरू पनि सिक्नेछौँ र पास्ट क्वेसनलाई पनि हाम्रो 2079 मा के सोधेको छ, Halsey premium plan, Rowan premium प्लानकै बारेमा सोधेको छ। हो, यो बारेमा चाहिँ हामी आज डिस्कस गर्नेछौँ र इक्जामको दृष्टिकोणले हेर्नुहुन्छ भने पनि यो धेरै नै महत्त्वपूर्ण छ है त। अनि Taylor's differential piece rate system र Ganta's task and bonus scheme छ नि, हो यो पनि इम्पोर्टेन्ट छ है त। यो त भइहाल्यो, हाल्से प्रिमियम र रोहन प्रिमियम त इम्पोर्टेन्ट भइ नै हाल्यो र टेलर्स डिफरेन्शियल र यो गान्टास टास्क बोनस स्किम जुन छ यो एकदम सजिलो बन्छ, यो तपाई आफै हेर्नु होला, मलाई टाइम भयो भने म पनि सिकाउने नै छु। यो कुरा चाहिँ पनि तपाई फर्मुलासम्म चाहिँ याद गर्नु होला है त, यो फर्मुला याद गर्नु होला। बाँकी यो हाल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लान पनि नछोड्नु होला है त, यो चाहिँ छोड्ने होइन। अनि अर्को कुरा छ ग्रुप प्रिमियम प्लानको बारेमा पनि यो च्याप्टरमा हामीले पढ्नुपर्छ, जसमा चाहिँ हामीले क्रिस्टम्यान्स प्लान र स्क्यानलान्स प्लानको बारेमा पढ्नुपर्छ। अनि त्यसपछि कस्ट अफ लेबर टर्नओभर छ, यसमा चाहिँ हामीले प्रिभेन्टिभ कस्ट, रिप्लेसमेन्ट कस्टको बारेमा पढ्नुपर्छ। अर्को लेबर टर्नओभर रेट छ, जसमा चाहिँ हामीलाई सेपरेसन मेथड, रिप्लेसमेन्ट मेथड र फ्लक्स मेथडको बारेमा हामीले पढ्नुपर्छ। सो इक्जामको दृष्टिकोणले हेर्दाखेरि चाहिँ मैले भनिहालेँ Halsey premium plan, Rowan premium plan चाहिँ हामीले छोड्ने होइन, यो त सिक्ने हो, सिक्ने हो, सिक्ने हो। अनि अर्को चाहिँ Taylor's differential piece rate system र गान्टास टास्क एन्ड बोनस स्किमको बारेमा पनि हामी पढ्ने नै छौँ। र योभन्दा बाहेक है अरू जुन टपिकहरू छन् त्यसमा चाहिँ तपाईँ फर्मुलासम्म याद गर्नु होला है त। फर्मुला सकेसम्म अब क्वेसनै प्र्याक्टिस गर्नुहुन्छ भने त एकदम बेटर, तर फर्मुलासम्म अरूको हेर्नु होला। तर तपाईँले छोड्नै नहुने कुरा भनेको चाहिँ यो इन्सेन्टिभ वेजेस पेमेन्ट सिस्टमको भित्रमा हामीले इन्डिभिजुअल प्रिमियम प्लान भनेर टाइटल राख्छौँ र यो भित्र पर्ने कुरा भनेको Halsey premium plan, Rowan premium plan एकदम इम्पोर्टेन्ट छ है त। ल अब हामीले यहाँ फर्मुला राखेका छौँ इम्पोर्टेन्ट फर्मुला भनेर हाल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लानको दुईटैको हामीले फर्मुला राखेका छौँ र यो फर्मुला तपाईँले बुझ्नुभयो भने एकदम सजिलो छ है त। यहाँ केही पनि गर्नु पर्दैन, क्यालकुलेसन पनि एकदम इजी छ। हामीले खालि के गर्ने त फर्मुलामा राखेर भ्यालु पुट गरेर आन्सर निकाल्ने काम हो है त। ल टोटल वेजेस जहिले पनि हामीलाई क्वेसनले के गर्छ भने कि टोटल वेजेस क्वेसनले दिन्छ, गिभन दिन्छ है त, टोटल वेजेसै भनेर दिन्छ कि त्यो वेजेस टोटल हामीलाई गिभन दिएको हुन्छ कि त हामीले त्यो निकाल्नु पर्ने हुन्छ, कि त निकाल्नु पर्ने हुन्छ। अर्को अब टोटल वेजेसको फर्मुला चाहिँ के हो त भन्दाखेरि टोटल वेजेसको फर्मुला के हो त भने बेसिक वेजेसमा बोनस जोड्ने, बेसिक वेजेसमा बोनस जोड्ने। अब क्वेसनले कतिखेर 2 मार्क्समा सोध्न सक्छ है त, बेसिक वेजेस निकाल भन्न सक्छ। बेसिक वेजेस मात्रै भन्छ भने टिटी इन्टु एसआर गर्छ, टिटी इन्टु एसआर गर्छौँ। वेयर टिटी भनेको चाहिँ टाइम टेकन है त, टाइम टेकन मैले तल राखेको छु, where TT is equal to time taken भनेर यहाँ तल पनि राखिदिएको छु, हेर्नु होला। बेसिक वेजेस निकाल्नको लागि time taken into standard rate, SR standard rate, rate जहिले पनि रुपिजमा हुन्छ है। अब यहाँ भ्याल्यु त हामीलाई दिएको हुन्छ, तर हामी के कन्फ्युज हुन्छौँ भने कुन चाहिँ एसआर हो कुन चाहिँ टिटी हो, यो कुरा छुट्याउन चाहिँ हामीलाई गाह्रो पर्ने हुन्छ, अर्थात् हामी कन्फ्युज हुन सक्छौँ। अब यसमा तपाईँ के गर्नु होला भने यो टाइम टेकन त हामीलाई क्वेसनले दिएको हुन्छ, त्यति प्रब्लम हुँदैन। अब स्ट्यान्डर्ड रेटमा जहिले पनि स्ट्यान्डर्ड रेट है, एसआर रेट भन्दा साथ के हुन्छ, रुपिजमा हुन्छ, यो रुपिज आरएसमा दिएको हुन्छ हो, त्यसलाई चाहिँ स्ट्यान्डर्ड रेट मान्नु होला है त। एसआर जुन चाहिँ रुपिजमा दिएको हुन्छ त्यसलाई स्ट्यान्डर्ड रेट मान्नु होला। अब बोनस, अब यो बोनस दिएको कन्डिसनमा के गर्छौँ त भन्दाखेरि बोनस निकाल्नको लागि 1/2 गर्छौँ, पहिला चाहिँ 1/2 गर्छौँ अनि टीएस इन्टु एसआर गर्छौँ, टीएस इन्टु एसआर गर्छौँ है त। अब टीएस भनेको के हो त भन्दाखेरि टीएस भनेको चाहिँ टाइम सेभड हो है त, टाइम सेभड। अब यो टाइम सेभड चाहिँ कतिखेर क्वेसनले डाइरेक्ट नदिन सक्छ है त, अरू त दिन्छ नै, तर टाइम सेभड एउटा शब्द याद गरिहालौँ है त। यदि टाइम सेभड हामीलाई क्वेसनले यो दिएन, टीएस हामीलाई त फर्मुलामा त चाहियो, यो टाइम सेभ दिएन भने है त, दिएन भने यो टाइम सेभ कसरी निकाल्छौँ त, स्ट्यान्डर्ड टाइमबाट टाइम टेकनलाई घटाइदिन्छौँ, भनेको time saved is equal to standard time minus time taken है त। अब अर्को कुरा यो इम्पोर्टेन्ट हो है त, यो बोनस निकाल्नु अनि बेसिक वेजेस निकाल्नु एकदम इम्पोर्टेन्ट हो। अब जस्तो कतिखेर के हुन्छ भने बोनस चाहिँ हामीलाई प्राय कतिखेर बाइचान्स है त, धेरै क्वेसन छैनन्, बाइचान्स तपाईँलाई के दिन सक्छ, पर्सेन्टमा दियो भने बोनस यदि तपाईँलाई पर्सेन्टमा हामीलाई दिन्छ भने जति पर्सेन्ट हो त्यो राख्ने र TS into SR, TS into SR है त। अब बढी जस्तो भनेको त हाम्रो 1/2 नै हुन्छ। अब त्यसपछि मेन कुरा मैले यो के टोटल वेजेस निकाल्न बेसिक वेजेस प्लस बोनस भनेको थिएँ। अब हो यो बेसिक वेजेस र बोनस जोड्यो भने बेसिक वेजेस भनेको TT into SR, basic total वेजेसमा basic wages भनेको TT into SR plus bonus भनेको के रहेछ त 1/2 टीएस इन्टु एसआर हो। तपाईले याद गर्नुपर्ने फर्मुला भनेको चाहिँ हो यो फर्मुला याद गर्ने है त। ल, total wages is equal to TT into SR plus 1/2 TS into SR, where TT time taken, SR standard rate, TS time saved and SR standard rate है त। ल यो फर्मुला मात्र तपाईले याद गर्ने है त। यो फर्मुला याद गर्ने जसमा यो TT into SR भनेको चाहिँ बेसिक वेजेस हो है त, यो बेसिक वेजेस हो र 1/2 into TS into SR भनेको चाहिँ बोनस हो, ठिक छ नि। ल अब त्यसै गरी जस्तो कतिखेर क्वेसनले बोनस चाहिँ हामीलाई पर्सेन्टमा दिन्छ भने त्यतिखेर के गर्नु होला, टिटी इन्टु एसआर यो त हाम्रो बेसिक वेजेस त भइ नै हाल्यो, यो 1/2 को ठाउँमा मात्रै पर्सेन्ट क्वेसनले जति दिन्छ त्यसलाई राख्ने है त, फरक त्यति मात्रै हो। अब effective wage rate under Halsey plan भन्छ। इफेक्टिभ वेज रेट कतिखेर यो क्वेसनले गिभन दिन्छ, हामीले के निकाल्नुपर्छ, टाइम टेकन निकाल्नुपर्ने कन्डिसन आउन सक्छ। कतिखेर टाइम टेकन पनि दिन्छ, इफेक्टिभ वेज पनि दिन्छ, हामीले टोटल वेजेस निकाल्नु पर्ने हुन्छ भने effective wage rate under Halsey प्लानमा चाहिँ total wages divided by time taken गर्ने है त। ल हो यो दुईटा फर्मुला याद गर्ने, बाँकी त हामी मिलाउन सक्छौँ जस्तो क्वेसन पनि। ल हाल्से प्रिमियम प्लानको त कम्प्लिट भइहाल्यो, यति बुझेपछि भयो। अब रोहन प्लानमा छौँ। अब रोहन प्लानमा के हुन्छ भने हाम्रो फर्मुला प्राय लगभग सेम हुन्छ, थोरै मात्र फरक हुन्छ है त। यहाँ पनि टोटल वेजेस निकाल्न बेसिक वेजेस प्लस बोनस नै हुन्छ र बेसिक वेजेस निकाल्न त्यही टिटी इन्टु एसआर हो, सेम टु सेम। अनि बोनस निकाल्न मात्रै फरक छ है त। बेसिक वेजेस भनेको टिटी इन्टु एसआर, यहाँ पनि टिटी इन्टु एसआर। अब बोनस निकाल्नको लागि TS upon ST into TT into SR, हेर्नुहोस् है त। ल यो टिटी इन्टु एसआर, यसको पुच्छरमा पनि टिटी इन्टु एसआर छ, अगाडि पनि टिटी इन्टु एसआर, अर्थात् टोटल वेजेस निकाल्ने मेन फर्मुला चाहिँ यो याद गर्ने। Total wages is equal to time taken into standard rate TT into SR plus time save TS upon standard time into TT into SR. अगाडि पनि टिटी इन्टु एसआर, पछाडि पनि टिटी इन्टु एसआर, र बीचमा चाहिँ के रहेछ त टीएस अपन एसटी। अब यो टिटी इन्टु एसआर मात्रै भन्यो भने हामीले बेसिक वेजेस मान्ने र बोनस मात्रै भन्छ भने TS upon ST into TT into SR गर्ने है त।
अब टीएस भनेको के हो भन्ने कुरा त हामीले टाइम सेभड भनिहाल्यौँ, एसटी भनेको स्ट्यान्डर्ड टाइम। अब कतिखेर क्वेसनले के भन्छ भने जस्तो यो टीएस नदिएला, यो टीएस दिएन भने कसरी निकाल्ने, यी यहाँ लेखिदिएको छ है त। यो टीएस दिएन भने हामीले एसटी माइनस टिटी गर्छौँ, ठिक छ। एसटी माइनस टिटी, स्ट्यान्डर्ड टाइमबाट टाइम टेकनलाई घटाइदियो भने हाम्रो के आउँछ त भने टाइम सेभ आउँछ है त। ल अब यहाँ पनि effective wage rate under Rowan plan भन्छ। इफेक्टिभ वेज रेट हाल्से प्रिमियमको प्लानको पनि दिन सक्छ र इफेक्टिभ वेज रेट चाहिँ हाम्रो रोहन प्लानको पनि दिन सक्छ। अब त्यसमा कसरी के फरक छ भने सेम हो, फर्मुला केही पनि चेन्ज छैन, सेम टु सेम। फरक चाहिँ किन भयो त भन्दाखेरि यहाँ पनि टोटल वेजेस इन्टु टिटी, यहाँ पनि टोटल वेजेस इन्टु टिटी, तर टोटल वेजेस निकाल्ने तरिका त फरक भयो नि। तरिका कहाँ फरक भयो? बेसिक वेजेस र बोनस हाम्रो टोटल वेजेस निकाल्ने फर्मुला हो। बेसिक वेजेस यहाँ पनि टिटी इन्टु एसआर, यहाँ पनि टिटी इन्टु एसआर, तर हाल्सेमा चाहिँ 1/2, हाल्सेमा चाहिँ त्यो हाल्सेमा चाहिँ 1/2 आधा 1/2 इन्टु टीएस इन्टु एसआर र रोहनमा चाहिँ बोनस निकाल्न के फरक रहेछ त? टीएस अपन एसटी फेरि टिटी इन्टु एसआर। ल है त, हो यति फर्मुला तपाईले याद गर्यो भने यो च्याप्टरका योसँग यस्ता क्वेसनहरू तपाई मजाले सोलुसन गर्न सक्नुहुन्छ है त। ल यति गरेपछि यो चाहिँ हाम्रो फर्मुलाको पार्ट भयो र यो फर्मुला बाहेक चाहिँ अब हामी के गर्छौँ, FW 2079 मा पास्ट एक्जाममा सोधेको एउटा ग्रुप बी मा भएको क्वेसनलाई हामी यहाँ कम्प्लिट सोलुसन गर्न सिक्नेछौँ। ओके, हामीले यहाँ क्वेसन राखिसक्यौँ। यो क्वेसन चाहिँ FU 2079 मा पास्ट एक्जाममा सोधेको ग्रुप बी मा सोधेको क्वेसन हो है त। Group B question number 12 FW 2079. The engineering department of factory estimated time for certain job was 160 hours. अब याद गरौँ है त, हामीले के के कुरा छुट्याउन जान्नु पर्यो भन्दाखेरि एउटा टिटी, अर्को एसआर, अर्को एसटी, अर्को टीएस है त। हो यो चारवटा कुरा चाहिँ हामीले फाइन्ड आउट गर्न जान्नुपर्छ। भने टिटी यो चाहिँ टाइम टेकन भयो, यो स्ट्यान्डर्ड रेट भयो, याद गर्नुहोस् है, प्रायः यसमा हामी बिगार्छौँ स्ट्यान्डर्ड रेट। यो स्ट्यान्डर्ड रेटमा चाहिँ हामीले आरएस रुपिसमा दिएको हुन्छ। अनि स्ट्यान्डर्ड टाइम, यो स्ट्यान्डर्ड टाइम भनेको चाहिँ आवरमा दिएको हुन्छ कि आवर है त, आवरमा दिएको हुन्छ। एसटी स्ट्यान्डर्ड टाइम, टाइम भन्ने बित्तिकै आवरमा दिएको हुन्छ, स्ट्यान्डर्ड रेट भन्ने बित्तिकै रुपिसमा दिएको हुन्छ। अब यो टाइम सेभ त हामीले निकाल्नुपर्छ एसटी माइनस टिटी गरेर है त। अब हामीलाई क्वेसनले के दियो त हेर्नुहोस् त, the engineering department, एउटा इन्जिनियरिङ डिपार्टमेन्टको फ्याक्ट्रीमा हामीले एस्टिमेटेड गरेका छौँ time for certain job was 160 hours. अब आवर आयो, आवर आयो भने मैले के भने स्ट्यान्डर्ड, अब एस्टिमेटेड भनेको चाहिँ अनुमानित टाइम, एस्टिमेटेड टाइम भन्यो भने यसलाई हामीले अब के राख्नु पर्यो, स्ट्यान्डर्ड टाइम एसटी भनेर 160 आवर्स भनेर गिभनमा राख्नु होला है त। सुरुमा आन्सर भने सोलुसन राख्ने अनि गिभन भनेर यसरी लेख्ने। अब हामीले एउटा के गल्ती गर्नु भएन भने यहाँ चाहिँ जस्तो स्ट्यान्डर्ड टाइम भनेर डाइरेक्ट 160 our नराख्ने, किनकि छोटकरीमा हामीले फर्मुला त हामी सर्टकटमा लेख्छौँ, त्यही भएर एसटी लाई यहीँ चाहिँ डिनोट गर्ने है त। एसटी भनेको के हो भन्ने कुरा त हामीले यहीँनिर ब्राकेटमा डिनोट गर्यो भने भयो फर्मुलामा हामीलाई चेकरले बुझ्ने भयो। अब तपाईँले यहाँ स्ट्यान्डर्ड टाइम भनेर 160 राख्नु भएको छ, तर फर्मुलामा चाहिँ एसटी राखिदिनु भएको छ भने तपाईँको थोरै मार्क्स काट्न सक्छ है त। त्यही भएर ध्यान दिनु होला, स्ट्यान्डर्ड टाइम भनेर ब्राकेटमा पनि एसटी राखिदिनु होला है त। त्यही भएर यो कति आयो 160 आवर्स। अब the budgeted wage rate per hour is rupees 20। अब रुपिस 20 बजेटको त्यो रेट चाहिँ कति रहेछ, वेज रेट चाहिँ पर आवरमा, पर आवर 20 भनेपछि यो रुपिसमा दिएको छ नि, यो चाहिँ के हुन्छ स्ट्यान्डर्ड रेट हुन्छ। स्ट्यान्डर्ड रेट भनेर कति राखेँ मैले 20 राखेँ। अब हेरौँ, because of saving in time of worker gets hourly wage rate rupees 25 under Rowan premium plan. Under Rowan premium plan. अब हामीलाई के हाल्से प्रिमियम प्लान दिन सक्छ कि रोहन प्रिमियम प्लान दिन सक्छ? अब अहिलेको क्वेसनमा के दियो त रोहन प्रिमियम प्लान दियो। अब हामीलाई के दियो त क्वेसनले इफेक्टिभ वेज रेट अन्डर रोहन प्लानमा रुपिस 25 पर आवर दिएको छ है त। हो त्यही कुरालाई चाहिँ मैले यहाँ सारे। अब रिक्वायर्डमा चाहिँ मार्क्स चाहिँ के त भन्दाखेरि हेरौँ त ए नम्बरमा टाइम टेकन बाई वर्कर, जसमा चाहिँ हामीलाई ग्रुप बीमा उतिखेर 8 मार्क्सको सोध्थ्यो, त्यही भएर 4 + 4 गरेको। अब चाहिँ हामीलाई यही क्वेसन सोध्यो भने यस्तै 6 मार्क्सको सोध्छ है त। अब टाइम टेकन निकाल भन्छ एमा, अनि बीमा के भन्छ total wages of worker under Halsey and Rowan plan. Total wages जसमा चाहिँ हामीले के गर्थ्यौँ त बेसिक वेजेसमा बोनस जोड्थ्यौँ हो, त्यो बेसिक वेजेसमा बोनस जोडेर चाहिँ हामीले दुईटैको है त टोटल वेजेस हाल्से प्लान अन्तर्गत पनि टोटल वेजेस रोहन प्लान अन्तर्गत पनि हामीलाई दुईटै सोधेको छ है त। भने अब हामीले गिभन त लेखिसक्यौँ, दिएको कुरा त लेखिसक्यौँ। हामीलाई एमा के भन्छ टाइम टेकन बाई वर्कर, जुन कुरा दिएको छ त्यसलाई हामी पहिला एक्सले लेट भनेर मानौँ, अर्थात् टिटी भनेर पनि राख्न सक्छौँ, तर हामीलाई सजिलो हुन्छ क्यालकुलेसन गर्न भनेर, त्यही भएर हामी यहाँ लेखौँ let time taken जसलाई हामी टिटीले डिनोट गरौँ है त, टाइम टेकनलाई टिटीले डिनोट गरौँ इक्वल टु एक्स भनेर, किनकि लेट भनेर हामीले मानिसक्यौँ भने देयरफोर भनौँ। अब हामीलाई है त अहिले क्वेसनले हामीलाई के दियो त इफेक्टिभ वेज रेट दियो है त। यो यसरी wage rate under Rowan plan भन्छ, wage rate under Halsey plan भन्छ भने यो चाहिँ इफेक्टिभ वेज रेट दिएको हो, इफेक्टिभ वेज रेट दिएको छ भने हो यो effective wage rate under Rowan premium प्लानको फर्मुला के छ त हाम्रो total wages under Rowan premium plan total wages upon TT हो। टोटल वेजेस कसको त जसको दिएको छ त्यसैको, कसको दिएको छ रोहनको दिएको छ भने यहाँ हामी लेख्न सक्छौँ टोटल वेजेस अन्डर, अब तपाईले टोटल वेजेस मात्र पनि लेख्न सक्नुहुन्छ है, अर्थात् total wages under Rowan premium plan, under Rowan premium plan divided by TT भनेर राखौँ है त, टाइम टेकन अर्थात् टाइम टेकन टिटी, ठिक छ। ल अब इफेक्टिभ वेज रेट अर भनौँ, यो इफेक्टिभ वेज रेट त हामीलाई क्वेसनले दिएको छ, effective wage rate under Rowan premium plan भनेर त 25 क्वेसनले दिएको कुरा भयो, equal to total wages under Rowan premium plan अर्थात् टोटल वेजेस भनौँ सर्टकटमा यसलाई टोटल वेजेस। यो टोटल वेजेस त हामीलाई निकाल पो भन्छ त, यही कुरा पो हामीलाई निकाल भन्छ ग्रुप यो बी नम्बरमा हेरौँ त टोटल वेजेस हाल्से पनि रोहन पनि भनेपछि अहिले त हामी यहाँबाट चाहिँ के को निकाल्न सक्छौँ, रोहनको निकाल्न सक्छौँ, हाल्सेको लागि पछि निकालौँ होला, तर यो फर्मुलामा त टोटल वेजेस त निकाल्नु छ। अब यसलाई त अझ टिटीलाई त हामीले एक्सले डिनोट गरेका छौँ नि, यसलाई एक्स भनौँ, यो टोटल वेजेसको ठाउँमा त्यत्तिकै छोड्नु होला है त। देयरफोर अब हामी क्रस मल्टिप्लाई गर्न सक्छौँ। अब यहाँ हेरौँ है त, यो 25 को तल केही छैन भने हामी के गर्छौँ 1 एज्युम गर्छौँ है त, भने यो 25 ले x लाई मल्टिप्लाई गर्ने है त, र यो तलको 1 ले चाहिँ माथि मल्टिप्लाई गर्ने, अर्थात् टोटल वेजेस यहाँ चाहिँ क्रस मल्टिप्लाई गरेको है त। Total wages is equal to 25 ले x लाई मल्टिप्लाई गर्दाखेरि कति आयो 25x आयो। अब हामी ए नम्बरमा जाउँ है त, हामीलाई ए नम्बरमा, हामी ए नम्बरमा जाउँ। अब यहाँबाट हामीलाई रोहनकै बारेमा गिभन दिएको छ भने अब हामी रोहनकैबाट जाउँ है त। Total wages under Rowan premium plan, total wages under Rowan premium plan. अब यसको फर्मुला के हो, बेसिक वेजेसमा बोनस जोड्ने हो, हो कि होइन? हो भने बेसिक वेजेस भनेको दुईटैको लागि है त, चाहे रोहन भनोस् चाहे हाल्से प्रिमियम प्लान भनोस्, बेसिक पहिला त के हुन्छ दुईटैमा टिटी इन्टु एसआर हुन्छ, time taken into standard rate हुन्छ, प्लस अब बेसिक वेजेस निकाल्न त सेम भयो, तर बोनस निकाल्न चाहिँ फरक छ भने हो त्यो बोनस निकाल्नको लागि अब रोहनमा चाहिँ हामी के गर्छौँ time save upon standard time अर्थात् टिएस अपन एसटी गर्छौँ। यहाँ हेरौँ है त, TS upon ST into TT into SR, यो फर्मुला हो हाम्रो। यो फर्मुला हो भने यो टाइम सेभ कसरी निकाल्छौँ थाहा छ नि। अब हामीलाई टाइम सेभको यहाँ केही पनि दिएको छैन भने टाइम सेभ हामी कसरी निकाल्छौँ, एसटी माइनस टिटी हो, एसटी माइनस टिटी हो। सो एसटी पनि छ, अब टिटी त हामीले निकाल्नु छ भने हो यो टिएस को ठाउँमा हामी एसटी माइनस टिटी राखौँ है त। फर्मुलामा याद गरिहालौँ, अघि पनि हामीले डिस्कस गरेका थियौँ। टिटी इन्टु एसआर त भइ नै हाल्यो, अनि हाम्रो formula TS time save upon ST हो नि। टाइम सेभ निकाल्नको लागि हामी के गर्थ्यौँ त एसटी माइनस टिटी गर्थ्यौँ, डाइरेक्ट मैले गर्थेँ, अर्थात् वेयर भनेर एसटी माइनस टिटी पनि राख्न सक्नुहुन्छ, एउटै कुरा। डिभाइड बाई एसटी इन्टु के गर्छौँ टिटी इन्टु एसआर त छँदैछ है त। टोटल वेजेस अन्डर यो चाहिँ रोहनको हो, किनकि रोहनकै क्यालकुलेसन गरेका छौँ भने टोटल वेजेस अन्डर रोहनको कति छ 25x छ भने यो टोटल वेजेस अन्डर रोहन प्रिमियमको प्लानमा अब अर भनौँ, यहाँ चाहिँ 25x भनौँ किनकि यो दिएको छ इक्वल टु अब टिटी इन्टु एसआर, यो टिटीलाई हामीले के मानेका छौँ एक्स मानेका छौँ। सो एक्स इन्टु अब तपाईँ एक्स नराखेर टिटी पनि राख्न सक्नुहुन्छ है त। मैले क्यालकुलेसन गर्न सजिलो होस् भनेर मात्रै एक्स डिनोट गरेको। अब SR standard rate, standard rate कति छ? 20 plus ST minus TT, ST भनेको 160 माइनस टिटी भनेको एक्स डिभाइड बाई एसटी भनेको 160 इन्टु, अब टिटी इन्टु एसआर भनेको त यही हो, एक्स इन्टु 20, एक्स इन्टु 20, ठिक छ नि। ल अब हेरौँ है त, और यो 25x को जस्ताको त्यस्तै लेख्ने, यो 20 ले x लाई मल्टिप्लाई गर्यो भने 20x भयो प्लस 160 माइनस x को जस्ताको त्यस्तै डिभाइड बाई 160 राखेँ मैले। अनि यहाँ पनि हेर्नुहुन्छ भने x ले 20 लाई मल्टिप्लाई गर्यो भने 20x आयो, ठिक छ। ल अब हेरौँ है त, ल 25x चाहिँ यतापट्टि के छ, अगाडि साइन केही छैन भने के हुन्छ? प्लस हुन्छ। अनि यहाँ पनि के छ? प्लस छ भने 25x, यो 20x चाहिँ अगाडि यहाँ अगाडि आयो भने के हुन्छ? माइनस हुन्छ हैन। यहाँ चाहिँ प्लस छ, यसको 20 को अगाडि केही छैन भने के हुन्छ? प्लस हुन्छ। यो चाहिँ अगाडि आयो भने के भइदियो? माइनस 20x भइदियो है त, इक्वल टु। अब यहाँ चाहिँ के बाँकी रह्यो? 160 minus x divide by 160 into 20x बाँकी रह्यो, और 5x बाँकी रह्यो। 5x बाँकी रह्यो भने यतापट्टि के बाँकी रह्यो? 160 minus x upon 160 into 20x छ नि, यो इन्टु छ भने यतापट्टि इन्टुमा छ भने इक्वल टु पछाडि के छ? इन्टुमा छ भने यो यता आउँदा के हुन्छ? डिभाइड हुन्छ है त, 20x। जसरी हामीले यो 20x प्लसमा थियो भने यता आउँदा माइनस गर्यौं भने यो मल्टिप्लाईमा छ भने यसलाई के गर्न सक्छौं? डिभाइड गर्न सक्छौं। भने इक्वल टु यहाँ त के बाँकी रह्यो? 160 minus x upon 160। अब और भनौँ है त, अब यो चाहिँ क्यालकुलेसन मैले यो स्टेपहरू स्किप नगरिकन म एकदम डिटेलमा सिकाउँदैछु। तपाईले अब आउँछ भने जस्तो 25x मा 20x घटायो भने त 5x त अब यहीँबाट थाहा हुन्छ भने तपाई अलि धेरै छोटो त नगर्नु होला, तर किनकि हामीलाई 4 मार्क्सको सोधेको छ, तर हामीले गल्ती गर्नु भएन, बरु बिस्तारै जाउँ है त, गल्ती गर्नु भएन। अब यो 5 ले 20 लाई त हामी डिभाइड गर्न मजाले सक्छौँ। 5 ले 20 लाई डिभाइड गर्यो भने कति आउँछ त? 0.25x आयो है त, 0.25x। यतापट्टि त यही भ्यालु बाँकी रह्यो, 160 minus x upon 160 बाँकी रह्यो भने फेरि और भनौँ। अब चाहिँ क्रस मल्टिप्लाई गरौँ है त, यो 0.25x ले चाहिँ 160 लाई मल्टिप्लाई गरौँ, अनि यो त जस्ताको जस्तै भनेपछि यसको तल केही छैन भने मैले 1 हुन्छ भने है त, यसको तल केही छैन भने ओपनमा 1 हुन्छ, यो 1 ले चाहिँ माथि 160 माइनस x लाई मल्टिप्लाई गर्ने र 0.25x ले चाहिँ यो तल मल्टिप्लाई गर्ने 160 है त, यसरी क्रस मल्टिप्लाई गर्ने। त्यही भएर अब यहाँ तल 1 ले चाहिँ माथि गर्दाखेरि त्यो त जस्ताको त्यस्तै भइहाल्यो, 160 minus x equal to यो 0.25 into 160 गरौँ, 0.25 into 160 गर्यो भने यो 40 आयो है त, 40 आयो। यो कति आयो त? 40 आयो। और अब यो 160 अनि यो पछाडि के छ इक्वल टु पछाडि प्लसमा छ भने अगाडि आउँदा के हुन्छ? माइनस हुन्छ, कति? 40 इक्वल टु। अब यो माइनस एक्स अगाडि चाहिँ माइनस छ, पछाडि इक्वल टु पछाडि जान्छ के हुन्छ? प्लस हुन्छ भने एक्स चाहिँ के भयो? प्लस भयो। अब देयरफोर हामी एक्स भनेर 160 मा 40 घटायो भने कति आयो त? 120 आयो। हो, यो एक्स भन्नु नै के राखेका छौँ हामीले? टाइम टेकन आइहाल्यो। टाइम टेकन भनेको कति रहेछ त? 120 रहेछ। अब तपाई देयरफोर भनेर के लेख्नु होला भने actual time taken TT is equal to 120 hours. 120 hours. Time taken, time भन्न साथ आवर्समा है त। सो हामीलाई सोधेको ए नम्बरमा के थियो? The time taken by worker TT is 120 hours भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्नु होला ताकि तपाईको आन्सर एकदम बेटर मानिनेछ है त। भने हामीले ए नम्बरमा निकाल्यौं टाइम टेकन, टाइम टेकन कति रहेछ? 120 रहेछ। भने ए नम्बरको हाम्रो आन्सर कम्प्लिट भयो। अब बीमा जाउँ, है त। बीमा हामीलाई के भन्छ त भन्दाखेरि total wages of worker under Halsey and Rowan plan. Halsey र रोहन प्लानको चाहिँ हामीलाई टोटल वेजेस निकाल भन्छ भने यो टोटल वेजेस चाहिँ हाल्सेको पनि रोहनको पनि। सुरुमा हामी रोहनको निकालौँ किनकि हामीले रोहनको बारेमा यहाँ क्यालकुलेसन सबै गरिसक्यौँ, हामीसँग सबै भ्यालु थाहा छ, टिटी थाहा छ, एसटी थाहा छ, एसआर थाहा छ, टिएस सबै कुरा थाहा छ भने फर्मुला राखेर चाहिँ भ्यालु प्लेस गरेर त्यहाँ क्यालकुलेसन गर्दा त हामी मजाले सकिहाल्छौँ। हाल्से प्रिमियम प्लानको टोटल वेजेस निकाल्ने फर्मुला र रोहन प्रिमियम प्लानको चाहिँ टोटल वेजेस निकाल्ने फर्मुला चाहिँ हामी अब यहाँ चाहिँ क्यालकुलेसन गर्छौँ। अब ठाउँको अभावले चाहिँ म भेटाउँछु, तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अर्थात् युट्युबबाट तपाईँ यो भिडियो हेर्दा हेर्दै म सँगसँगै यो क्वेसन पनि प्र्याक्टिस गर्दै जानुहुन्छ भने अझै इफेक्टिभ हुनेछ। ओके, अब बी नम्बरमा हामीलाई total wages of worker under Halsey र रोहनको चाहिँ टोटल वेजेस सोधेको थियो। अब तपाईँ अगाडि हाल्सेको पनि निकाल्न सक्नुहुन्छ, रोहनको पनि निकाल्न सक्नुहुन्छ, जसको पनि निकाल्न सक्नुहुन्छ है त, किनकि हामीसँग सबै भ्यालु चाहिँ छ भने फर्मुला लगाउने आन्सर आउँछ। भने total wages under Halsey premium plan निकाल्नको लागि के गर्छौँ, टिटी इन्टु एसआर भनेको चाहिँ basic wages plus bonus, bonus भनेको 1/2 टिएस इन्टु एसआर। अब हामीसँग सबै भ्यालु छ। टिटी भनेको एउटा यो टिटी टाइम टेकन थिएन, त्यही भएर हामीले निकाल्यौँ। टाइम टेकन अहिले यस अगाडि ए नम्बरमा हामीलाई सोधेको थियो नि, कति निकाल्यौँ त 120 our आयो भने 120 टिटी, एसआर को ठाउँमा 20, स्ट्यान्डर्ड रेट 20 छ, प्लस 1/2 को 1/2। अब टिएस टाइम सेभ, टाइम सेभ कसरी आउँछ, स्ट्यान्डर्ड टाइमबाट टाइम टेकन घटाइदिने। स्ट्यान्डर्ड टाइम भनेको 160 माइनस टाइम टेकन भनेको 120 गर्दाखेरि कति आयो, 40 आयो। भने हो यो टाइम सेभको ठाउँमा अब कति राख्यो, 40 इन्टु स्ट्यान्डर्ड रेट भनेको त 20 छँदैछ भने इक्वल टु बा 120 इन्टु 20 गर्यो भने यो कति आयो, 2400 आयो, प्लस 1/2। अब नि यो 40 इन्टु 20 गर्यो भने 800 आयो। यो 800 लाई 2 ले डिभाइड गर्यो भने कति आयो त, 800 लाई 2 ले डिभाइड गर्यो भने 400 आयो। त्यो 400 प्लस 2400 गर्यो भने कति आयो इन टोटल 2800 आयो है त। भने यो के आयो त, total wages under Halsey premium plan is rupees 2800 भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला। अनि अर्को सोधेको थियो हामीलाई, यो त हाल्सेको भयो, अर्को चाहिँ रोहनको पनि सोधेको छ हामीलाई। हो यो रोहन प्लानको लागि के गर्छौँ, total wages under Rowan plan equal to TT into SR plus TS upon ST into TT into SR हो। भने TT into SR basic wages भनेको त्यही, यहाँ पनि टिटी इन्टु एसआर थियो, 120 इन्टु 20, 120 इन्टु 20 प्लस अनि टिएस भनेको चाहिँ टाइम सेभ। टाइम सेभ कसरी निकाल्ने, स्ट्यान्डर्ड टाइमबाट टाइम टेकन घटाउने। स्ट्यान्डर्ड टाइम भनेको हामीलाई 160 दिएको छ, 160 माइनस टाइम टेकन त हामीले 120 निकाल्यौँ भने यो कति आयो त, 40 आयो। त्यही भएर टाइम सेभको ठाउँमा कति राख्यौँ त, 40 राख्यौँ, डिभाइड बाई स्ट्यान्डर्ड टाइम भनेको 160, 160 स्ट्यान्डर्ड टाइम क्वेसनले गिभन दिएको छ, into time taken into standard rate अर्थात् TT into SR, TT 120 into SR भनेको 20। अनि त्यसपछि यसलाई क्यालकुलेसन गर्दाखेरि 120 इन्टु 20 गर्यो भने 12 दुना 24 भनेको यो आयो 2400 प्लस, अनि पहिला के गर्नु होला भने 120 into 20 into 40 divide by 160 गर्नु होला है त। यो 20, यो 120 र यो 40 लाई मल्टिप्लाई गर्ने र डिभाइड गर्ने कति, 160 ले गर्यो भने 600 आयो र यो जोड्दाखेरि कति आयो रुपिस 3000 आयो है त। The total wages of the worker in Rowan premium plan is rupees 3000 भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला है त। गरेपछि आजको यो क्वेसन पनि हामीले कम्प्लिट गर्यौं र यस्तै ज्ञानमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला, किनभने यो च्यानलबाट चाहिँ तपाईले ज्ञानमूलक भिडियोहरू पाउनुहुनेछ भन्दै म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.